नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा फेरि पनि स्वागत छ। आजको यस भिडियोमा हामी यो नेपालको भवन मापदण्ड एनबीसी 205/2024 को बाँकी रहेका विषयहरूको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। यस भिडियोमा हामी यो स्ल्याब र स्टेयरकेससँग सम्बन्धित यो मापदण्डले दिएका जानकारीहरूको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। जस्तै यहाँ जति पनि यो स्ल्याबको बारेमा जानकारीहरू दिएको छ त्यो दुई तला र तीन तलाको बिल्डिङ अथवा घरको लागि एउटै हो। जसरी हामीले अगाडि पिलर र बिमको लागि दुई तला र तीन तलाको लागि छुट्टा छुट्टै जानकारीको कुरा गरेका थियौँ, तर स्ल्याबमा भने दुई तला र तीन तलाको घरको लागि जानकारीहरू एउटै हो। त्यस्तै स्ल्याबको जानकारी यहाँ दुई तरिकाले दिएको पाइन्छ। किन हो भने काम गर्दाखेरि पनि दुई किसिमले नै यो स्ल्याबमा डन्डी बाँध्ने काम गरिन्छ। पहिलो भनेको क्र्याङ्क गरेर, भनेको निश्चित ठाउँमा हामीले डन्डीहरूलाई यस्तो लगेर अनि यसरी क्र्याङ्क गरेर र फेरि अर्को डन्डीलाई क्र्याङ्क नगरिकन फेरि त्यसपछि अर्को डन्डीलाई फेरि क्र्याङ्क गरेर यसरी क्र्याङ्क गर्दै डन्डी बाँध्ने एउटा तरिका रहन्छ फिल्डमा। र अर्को तरिकामा भने हामीले पहिला जाली बुन्छौँ। यसरी सबै ठाउँमा जाली बुनिसकेपछि जति पनि हामीलाई क्र्याङ्क गरिनुपर्ने ठाउँ छ त्यो ठाउँमा भने हामीले फेरि अर्को जाली दिएर काम गरेका हुन्छौँ। त्यसैले यहाँनिर पनि त्यो दुईटा तरिकाबाट काम गर्दाखेरि डन्डीहरू कुन साइजको प्रयोग गर्ने र कति इन्ची दूरीमा बाँध्नुपर्छ भनेर जानकारी दिएको छ। अब यो स्ल्याबमा डन्डीहरूको बारेमा बुझ्नु अगाडि हामीले स्ल्याबको संरचनाको बारेमा बुझ्न जरुरी रहन्छ। सर्वप्रथम हामीले कुनै पनि एउटा स्ल्याब जसरी बिम हामीले लच्किने एउटा संरचना हो भनेर बिमको भिडियोमा कुरा गरेका थियौँ, त्यसरी नै स्ल्याब पनि एउटा लच्किने संरचना हो भनेर बुझ्नु पर्यो। त्यसैले जब स्ल्याबमाथि लोड लाग्छ, लोड लागिसकेपछि त्यसमा आउने ऊर्जा पनि मुख्यतया दुई प्रकारकै रहन्छ। भन्नाले एउटा बेन्डिङ मोमेन्ट भयो जुन शक्तिले त्यो स्ल्याबलाई मोड्न खोजिरहेको हुन्छ, र अर्को सियर फोर्स भयो जुन शक्तिले त्यो स्ल्याबलाई फुटाउन खोजिरहेको हुन्छ। जस्तै हामीले पहिलो ऊर्जा जुन ऊर्जाले यो स्ल्याबलाई मोड्न खोज्छ भनेर कुरा गरेका छौँ, त्यसको अवस्था हेर्ने हो भने जति पनि यो स्ल्याबको छेउतिर बिम रहेको हुन्छ र स्ल्याबमा लोड आइसके पछाडि यो मोड्न खोज्ने ऊर्जा जति पनि हाम्रो यो बिमको सपोर्ट रहन्छ त्यहाँनिर केही मात्रामा बसेको हुन्छ भने त्यो ऊर्जा घट्दै घट्दै गएर फेरि बिचको भागमा धेरै हुन्छ र फेरि घट्दै घट्दै गएर अर्को बिमतिर केही मात्रामा त्यो बसेको हुन्छ। यसरी यो स्ल्याबलाई मोड्न खोज्ने ऊर्जाको अवस्था रहन्छ। त्यस्तै दोस्रो नम्बरमा जुन सियर फोर्स भन्यौँ जसले यो स्ल्याबलाई फुटाउन खोजिरहेको छ त्यसको अवस्था हेर्ने हो भने जति पनि हाम्रो यो बिमको भाग रहन्छ, बिमको भागमा त्यो ऊर्जा सबैभन्दा बढी रहन्छ र क्रमिक रूपमा त्यो घट्दै घट्दै आएर बिचको भागमा जेरो हुन्छ र फेरि अर्को बिमको भागमा त्यो सबैभन्दा बढी रहन्छ। यसरी बिमलाई मोड्न खोज्ने ऊर्जा र बिमलाई फुटाउन खोज्ने ऊर्जाको अवस्था बसेको हुन्छ र यही दुईटा ऊर्जा हेरेर हामीले डन्डीको काम गर्ने हो। भनेपछि स्ल्याबमा पनि बिम जसरी नै ऊर्जाहरू आइरहेको हुन्छ र सोही अनुसार यसमा डन्डीको काम पनि गरिन्छ। भन्नाले जति पनि हाम्रो यो सपोर्टको भाग रहन्छ, दायाँ र बायाँको भाग जहाँ सबैभन्दा बढी ऊर्जा आइरहेको छ र जति पनि बिचको भाग रहन्छ, बिचको भागमा तुलनात्मक रूपमा कम ऊर्जा आइरहेको छ। सबैभन्दा बढी ऊर्जा आउने ठाउँमा हामीले तुलनात्मक रूपमा धेरै डन्डी दिनु पर्यो र कम ऊर्जा आइरहेको ठाउँमा हामीले डन्डीको मात्रा पनि कम दिन्छौँ र यसै अनुसार हामीले स्ल्याबभित्र पनि डन्डीको काम गर्ने हो। जसरी हामीले बिममा L/3 को नियम भनेको एउटा कुनै स्ल्याब छ, यो स्ल्याबलाई हामीले बराबर तीन भागमा विभाजन गर्छौँ जसलाई हामी L/3 को नियम भनेर चिन्दछौँ। र यो जुन पहिलो भाग सपोर्टतिरको रहन्छ र जुन अन्तिम भाग सपोर्टतिरको रहन्छ, यो दुईटा भागमा हामीले धेरै डन्डी दिन्छौँ भने बिचको भागमा हामीले कम डन्डी दिएर स्ल्याबमा पनि काम गर्ने हो, जुन हामी अहिले एकछिन पछाडि विस्तृत रूपमा कुरा गर्नेछौँ। जस्तै यहाँ पहिलोमा अप्सन 1 भनेर दिएको छ, यो अप्सन अनुसार हामीले स्ल्याबमा डन्डी क्र्याङ्क नगरिकन कसरी काम गर्न सक्छौँ भनेर जानकारी दिएको छ। पहिला यसकै बारेमा कुरा गरौँ। यसको लागि सर्वप्रथम हामीले घरको लम्बाइ र चौडाइ निकाल्न जरुरी रहन्छ। उदाहरणको लागि मानिलिउँ हाम्रो यो चौडाइ 20 फिटको छ र यो लम्बाइ 50 फिटको छ। अब यहाँनिर जति पनि हाम्रो डन्डी पहिला सुरुमा यो छोटो भागपट्टि राख्ने कि लामो भागपट्टि राख्ने भन्ने दुविधा रहन्छ। यो बुझ्नलाई पहिला सुरुमा हामीले स्ल्याबमा जति पनि ऊर्जा कसरी बिमतिर फैलिन्छ भन्ने जानकारी बुझ्नुपर्ने हुन्छ। त्यसैले पहिला सुरुमा त्यसको बारेमा कुरा गरौँ। जस्तै स्ल्याबहरू दुई प्रकारको रहन्छ। पहिलो स्ल्याब भनेको जसको चौडाइ सानो र लम्बाइ ठुलो रहन्छ। भन्नाले यदि लम्बाइ चौडाइको 2 गुणा भन्दा ठुलो छ भने त्यस्तो अवस्थामा यस्तो स्ल्याबलाई हामी वान वे स्ल्याब भन्छौँ। त्यसै गरी अर्को स्ल्याब रहन्छ जसको चौडाइ लम्बाइको तुलनामा सानो रहन्छ। भन्नाले यस्तो स्ल्याबहरूमा हाम्रो लम्बाइ र चौडाइलाई मैले भागा गरेँ भने 2 भन्दा सानो आउँछ र यस्तो स्ल्याबलाई हामी टु वे स्ल्याब भन्छौँ। साधारणतया हाम्रो आवासीय घरमा यो टु वे स्ल्याब नै रहन्छ र जति पनि यो टु वे स्ल्याब रहन्छ, टु वे स्ल्याबमा स्ल्याबभित्रका ऊर्जाहरू फैलिँदाखेरि यसरी यो आकारमा फैलिरहेको हुन्छ। भन्नाले मानिलिउँ यो हाम्रो लामो भाग हो र यो हाम्रो छोटो भाग हो भने यसरी छोटो भागतिर त्रिभुज आकारले फैलिरहेको हुन्छ भने लामो भागपट्टि भने यस्तो ट्रापिजोइडल आकारले फैलिरहेको हुन्छ। अब यसलाई साधारण रूपमा बुझ्ने हो भने छोटो भागपट्टि कम ऊर्जा गइरहेको हुन्छ भने लामो भागपट्टि धेरै ऊर्जा गइरहेको हुन्छ। त्यसैले हामीले पहिलो डन्डी राख्दाखेरि पनि जुन भागतिर बढी ऊर्जा गइरहेको छ त्यही भागतिर राख्नु पर्यो। भन्नाले यसरी छोटो भागतिर पहिला डन्डी राख्नु पर्यो, किनभने यो भागतिर नै बढी ऊर्जा गइरहेको छ। त्यस पछाडि बल्ल हामीले यो यसरी लामो भागतिर डन्डी राख्ने हो। यो जति पनि ऊर्जा गइरहेको अवस्था छ यसलाई हामी टेक्निकली यिल्ड लाइन थ्योरी भन्छौँ। र यति कुरा बुझिसके पछाडि हामीले पहिला सुरुमा 20 फिटतिर डन्डी राख्ने कि 50 फिटतिर डन्डी राख्ने भन्ने जानकारी पाउन सक्छौँ। भनेपछि सर्वप्रथम हामीले यो 20 फिटतिर डन्डीहरू राख्नु पर्यो र यो डन्डीहरू राख्दाखेरि डन्डीहरू हामीले 8 mm को प्रयोग गर्नुपर्छ र डन्डी र डन्डी बिचको दूरी भनेको 150 mm भनेको 6 इन्ची हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। र यसरी हामीले छोटो भागतिर डन्डी राखिसके पछाडि लामो भागतिर पनि डन्डी राख्ने हो र लामो भागतिर डन्डी राख्दाखेरि पनि त्यो डन्डी 8 mm कै हुनुपर्छ र त्यो डन्डी र डन्डी बिचको दूरी 150 mm भनेको 6 इन्ची हुनुपर्छ भनेर यहाँ थप जानकारीहरू दिएको छ। र जति पनि यो डन्डीहरू सपोर्टतिर टुङ्गेका रहन्छ त्यो ठाउँमा यसरी हुक गरेर राख्नुपर्छ भनेर यहाँ थप जानकारीहरू दिएको छ। त्यसै गरी जति पनि हाम्रो यो टप तानिएको भाग छ, यो टप तानिएको भागमा पनि यो छोटो भागतिरका डन्डीहरू र लामो भागतिरका डन्डीहरू बाँध्नुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै जति पनि हाम्रो यो भर्याङको भाग रहन्छ, भर्याङको भाग खाली हुने भयो भन्नाले यसमा कुनै पनि डन्डीहरू आउने भएनन्। यो त अब साधारण जानकारी भइहाले। यसरी हामीले पहिला सुरुमा छोटो भागतिर त्यसपछि लामो भागतिर गरेर एउटा जाली यो स्ल्याबमा बुन्नु पर्यो। यहाँनिर प्राय अवस्थामा मान्छेहरू झुक्किने भनेको स्ल्याबहरूलाई छुट्टा छुट्टै हेरेर हो, तर हामीले डन्डी बाँध्दाखेरि पुरै संरचनालाई एक ढिक्का स्ल्याब हो भनेर लिनु पर्यो र सोही अनुसार छोटो भाग र लामो भाग छुट्याएर डन्डीको काम गर्ने हो। र जब हामीले यसरी एउटा सिङ्गल जाली बुन्छौँ, बुनिसके पछाडि जति पनि स्ल्याबको छेउतिरको भाग रहन्छ त्यो छेउतिरको भागमा थप डन्डीहरू आवश्यक पर्दछ, किनभने त्यो ठाउँमा बढी ऊर्जा आइरहेको हुन्छ, जुन हामीले अगाडि पनि कुरा गरिहाल्यौँ। त्योसँग सम्बन्धित जानकारी दोस्रो र यो तेस्रो पेजमा दिएको छ। दोस्रो पेजमा जति पनि यो छोटो भाग छ, छोटो भागमा थप डन्डीहरू कसरी राख्ने र तेस्रो पेजमा जति पनि यो लामो भाग छ, लामो भागपट्टि थप डन्डीहरू कसरी राख्ने भन्ने जानकारी दिएको छ। अब यो बुझ्नलाई यहाँनिर 0.3 र एलडी को नियम दिएको छ। भन्नाले 0.3 र एलडी गरेर यसरी दुईटा नियम दिएको छ। तर हामीले 0.3 लाई L/3 को नियम अनुसार प्रयोग गर्छौँ, किनभने साइडमा L/3 प्रचलनमा छ र यो प्रायलाई थाहा छ र 0.3 भन्नु नै लगभग L/3 नै हो। त्यस्तै एलडी भनेको 60 गुणा हो, जुन हामीले अगाडिदेखि कुरा गरिरहेका छौँ। त्यस्तै हाम्रो एलडी अथवा डेभलपमेन्ट लेन्थ निकाल्दाखेरि 60लाई प्रयोग गरिएको डन्डीको डायाले गुणान गर्नु पर्यो। हामीले साधारणतया स्ल्याबमा 8 mm को डन्डी प्रयोग गर्छौँ। 60लाई 8ले गुणान गर्दाखेरि 480 आउँछ। यसलाई मैले यदि इन्चमा लगेँ भने सरदर 20 इन्ची आउन जान्छ। अब यो नियमले के भन्छ भने यो जुन हामीले एलडी निकालेको भ्यालु छ र L/3 गर्दाखेरि दुईटामा जुन ठुलो आयो त्यही अनुसार यो बिमको फेसदेखि यो स्ल्याबसम्म यति भाग हामीले थप डन्डीहरू दिनुपर्छ भनेर भनेको हो। साधारणतया हामीले L/3 गर्दाखेरि नै ठुलो भ्यालु आइरहेको हुन्छ, त्यसैले यो एलडी हामीले चलाउँदैनौँ, तर पनि नियम भन्ने बुझ्न जरुरी रहन्छ। अब यी जानकारीलाई मैले उदाहरण दिएर बुझाउने कोसिस गर्नेछु। जस्तै मानिलिउँ मैले यो स्ल्याब लिएको छु र यो स्ल्याब 12 फिटको छ र अर्को यो स्ल्याब लिएको छु र यो स्ल्याब 9 फिटको छ। अब L/3 को नियम अनुसार मैले यो स्ल्याबलाई भागा 3 गर्नु पर्यो, त्यो गर्दाखेरि 4 फिट आउँछ। भन्नाले मैले यो स्ल्याबलाई यसरी 4-4 फिटको 3 भागमा विभाजन गर्नु पर्यो। त्यसै गरी उतापट्टि 9 फिटको लागि पनि मैले 3ले भाग गर्नु पर्यो, त्यो गर्दाखेरि 3 फिट आउँछ। भन्नाले फेरि मैले यो स्ल्याबलाई यसरी 3-3 फिटको 3 भागमा विभाजन गर्नु पर्यो र जति पनि हाम्रो यो एक्स्ट्रा डन्डीहरू छ त्यो एक्स्ट्रा डन्डीहरू यसरी राख्नु पर्यो कि यो 12 फिटको भागतिर 4 फिट पुग्ने हिसाबले आउनु पर्यो र यो 9 फिटको भागतिर 3 फिट पुग्ने हिसाबले आउनु पर्यो। भनेपछि 4 फिट र 3 फिट जोड्नु पर्यो र बिचमा जति पनि यो बिमको चौडाइ छ त्यो पनि जोड्नु पर्यो, किनभने हामीले टुक्रा डन्डीहरू प्रयोग गर्दैनौँ। त्यो गर्दाखेरि लगभग 8 फिट आउँछ भन्नाले मैले 8 फिटको 8 mm को डन्डी काट्छु। काटिसके पछाडि यसरी यो 9 फिटको स्ल्याबतिर 3 फिट हुने हिसाबले र 12 फिटको स्ल्याबतिर 4 फिट आउने हिसाबले यसरी राख्छु। त्यस्तै गरी अर्को डन्डी पनि राख्छु। यसरी मैले त्यो डन्डीलाई राख्दै जान्छु र त्यसरी राख्दाखेरि यो दुईटा डन्डी बिचको दूरी पनि 150 mm भनेको 6 इन्ची नै हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। यसरी पहिला सुरुमा मैले यो जति पनि छोटो भाग छ छोटो भागतिर डन्डीहरू राख्छु र जुन भागमा हाम्रो स्ल्याब रहँदैन, जस्तै यो भर्याङको भागमा हाम्रो स्ल्याब हुँदैन, त्यस्तो अवस्थामा भने यतापट्टिको स्ल्याबमा मैले यो स्ल्याबको L/3 सम्म हुने हिसाबले डन्डीहरू राखेर यो थप डन्डीहरू दिने काम गर्छु। र यिनै थप डन्डीहरू मैले जति पनि हाम्रो यो टप रहन्छ टपहरूमा पनि पुग्ने हिसाबले राखेर डन्डीको काम गर्ने गरिन्छ। र जति पनि यो थप डन्डीहरू छन् यो थप डन्डीहरू हाम्रो तल जुन जाली राखेका थियौँ त्यसको माथि आएर बस्ने हो र त्यो दुईटा जालीलाई एक आपसमा नटाँसियोस् भनेर हामीले चेयरहरू प्रयोग गरिरहेका हुन्छौँ, जुन यस्तो प्रकारको रहन्छ। यस्तो चेयरको उचाइ 2.5 देखि 3 इन्ची र यस्तो खुट्टा 4 इन्चीको रहन्छ र यो चेयरहरू हामीले 12 mm को डन्डीले बनाउँछौँ। यो चेयरहरूलाई हामीले एक्स्ट्रा डन्डी र यो तलको हामीले अगाडि बाँधेको डन्डीको बिचमा राख्छौँ, जसले गर्दाखेरि त्यो दुईटा डन्डीहरू एक आपसमा टाँसिँदैन। र त्यही नियमअनुसार जति पनि हाम्रो लामो भागतिर रहेका थप डन्डीहरूको पनि काम गरिन्छ भन्नाले यहाँनिर पनि यो स्ल्याबको लम्बाइ कति छ त्यसलाई L/3 गर्नु पर्यो, त्यस्तै यो स्ल्याबको लम्बाइ कति छ त्यसलाई पनि L/3 गर्नु पर्यो र जति पनि हाम्रो यो थप डन्डीहरू छन् त्यो थप डन्डीहरू यो स्ल्याबको L/3 को भाग त्यस्तै यो स्ल्याबको L/3 को भागसम्म आउने हिसाबले यो थप डन्डीहरू दिने गरिन्छ। र यो भागतिरका डन्डीहरू पनि 8 mm कै हुनुपर्छ र दुईटा डन्डीको स्पेसिङ 150 mm भनेको 6 इन्ची नै हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै टपमा भने हामीले लामोपट्टिको यस्तो खालको एक्स्ट्रा डन्डीहरू दिँदैनौँ। यी डन्डीहरू हामीले यहाँदेखि यहीँसम्म पुग्ने हिसाबले यसरी बाँधेर राख्छौँ र यसरी हामीले कुनै पनि एउटा स्ल्याबमा क्र्याङ्क नगरिकन कसरी डन्डी बाँध्ने हो भन्ने जानकारी लिन सक्छौँ। त्यस्तै यहाँनिर अर्को फोटोमा जति पनि हाम्रो माथिका स्ल्याब छ त्यसको सेक्सन देखाइएको छ। यो सेक्सनबाट हामीले जति पनि हाम्रो स्ल्याबको गहिराइ छ अथवा डेप्थ छ त्यो 125 mm भनेको 5 इन्ची हो भनेर बुझ्न सक्छौँ। त्यसै गरी जति पनि छेउतिर टुङ्गेको अवस्थाका डन्डीहरू छन् त्यसलाई केही मात्रामा यस्तो हुक हुने हिसाबले राख्नुपर्छ भनेर यहाँ जानकारीहरू दिएको देखिन्छ। यस्तो हुक गर्दाखेरि हामीले कम्तीमा पनि 3 इन्ची हुने हिसाबले काम गरिनुपर्छ। त्यसै गरी हामीले यो बिमको भागमा हेर्ने हो भने यो स्ल्याबको L/3 सम्म, त्यस्तै यतापट्टि स्ल्याबको L/3 सम्म यो माथिपट्टि थप डन्डीहरू दिएको देख्दछौँ। जति पनि हाम्रो यो स्ल्याबको बिचको भाग रहन्छ, बिचको भागमा भने सिङ्गल जाली नै रहन्छ र स्ल्याबको छेउछेउको भाग जहाँ ऊर्जा धेरै आइरहेको छ त्यो ठाउँमा भने यसरी माथि र तल गरेर डबल जाली बस्ने गर्दछ। त्यस्तै यो फोटोमा जति पनि हाम्रो डन्डीहरू छ त्यो डन्डीहरूलाई कसरी बिमभित्र छिराउने र कसरी बाँध्ने भनेर थप जानकारी दिएको छ। जति पनि हाम्रो यो माथिको थप डन्डी छ त्यो थप डन्डीहरू बिमभित्र छिराउँदाखेरि कम्तीमा पनि 250 mm भनेको 10 इन्ची यस्तो हुक हुने हिसाबले बिमको भित्री भागमा छिराएर राख्नुपर्छ र जति पनि यो छेउतिरको भाग रहन्छ छेउतिरको भागमा भने त्यस्तै 3 इन्ची जतिको भाग क्र्याङ्क गरेर अथवा मोडेर राख्नुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै जुन तलको हाम्रो लामो भाग र छोटो भागतिर राखिएको जाली थियो त्यो जालीका डन्डीहरू भने हामीले यसरी 3 इन्ची जति हुक गरेर राख्न सक्छौँ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै जति पनि हाम्रो स्ल्याबहरूमा क्लियर कभर 20 mm को प्रयोग गरिन्छ भनेर यहाँ थप जानकारी हामीले लिन सक्छौँ। त्यस्तै अर्को पेजमा हामीले अप्सन 2 भनेको जति पनि हाम्रो स्ल्याब छ स्ल्याबमा यो क्र्याङ्क गरेर डन्डीहरू राख्दाखेरि कसरी राख्नुपर्छ, त्यसमा प्रयोग गरिने डन्डीहरू कति mm को हुनुपर्छ र कति स्पेसिङमा बाँध्नुपर्छ भन्ने बारेमा जानकारी दिएको छ। अब यहाँनिर पनि मुख्य बुझ्नुपर्ने कुरा भनेको L/3 कै नियम हो र दुईटामा के फरक छ भने हामीले अगाडिको अप्सनमा हामीले पहिला सुरुमा छोटो भागमा त्यसपछि लामो भागमा यसरी जाली बुनेका थियौँ। त्यसपछि जति पनि L/3 को भाग थियो L/3 को भागमा फेरि थप डन्डीहरू दिएर हामीले काम गरेका थियौँ। अब यो अप्सन 2 मा भने हामीले जुन पहिलो डन्डी भनेको छोटो भाग र लामो भागपट्टि डन्डी बाँधेका हुन्छौँ, त्यही डन्डीलाई नै हामीले यो L/3 को भागमा यसरी क्र्याङ्क गरेर उठाउँछौँ र त्यही डन्डीलाई नै हामीले छेउतिर आउने बढी ऊर्जा छ त्यसलाई रोक्नलाई एक्स्ट्रा बारको रूपमा प्रयोग गर्ने हो। तर साधारणतया यसरी क्र्याङ्क गरेर डन्डीहरू बाँध्दाखेरि फिल्डतिर धेरै नै गल्तीहरू भएको देखिन्छ, किनभने कामदारहरू यदि नयाँ छन् भने क्र्याङ्क गर्दाखेरि झुकेको र डन्डीहरू पर्याप्त मात्रामा नहालेको पाइन्छ। त्यसैले मेरो सल्लाह भनेको अप्सन 1 अनुसार नै काम गराउनुमा रहन्छ। जस्तै हामीले अगाडि यो लम्बाइको भाग 50 फिट र यो चौडाइको भाग 20 फिट भनेर लिएका थियौँ। यसमा पनि पहिला सुरुमा हामीले यो छोटो भागपट्टि यसरी डन्डीहरू राख्नु पर्यो। त्यो डन्डीहरू राख्दाखेरि पनि यो डन्डीको साइज 8 mm र डन्डी र डन्डी बिचको दूरी 150 mm भनेको 6 इन्चीमा बाँध्नुपर्छ भनेर यहाँ जानकारी दिएको छ। यसरी छोटो भागपट्टि डन्डी बाँधिसके पछाडि हामीले लामो भागतिर डन्डी बाँध्ने हो। यसरी लामो भागतिर डन्डी बाँध्दाखेरि पनि त्यो डन्डी 8 mm को र त्यसको स्पेसिङ 150 mm भनेको 6 इन्ची नै हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। र जब हामीले स्ल्याबमा छोटो भाग र लामो भागपट्टि यहाँ दिएको जानकारी अनुसार एउटा जाली बाँध्छौँ, बाँधिसके पछाडि त्यही डन्डीलाई हामीले स्ल्याबको जुन L/3 को भाग रहन्छ त्यो L/3 को भागमा नापेर यसरी क्र्याङ्क गरेर उठाउनु पर्छ। त्यसरी उठाउँदाखेरि हामीले अल्टरनेट रूपमा उठाउने हो। भन्नाले मानिलिउँ मैले यो डन्डी उठाएको छु भने त्यसपछि अर्को डन्डीलाई उठाउनु भएन, फेरि अर्को डन्डीलाई उठाउनु पर्यो र फेरि अर्को डन्डीलाई उठाउनु भएन। यसरी अल्टरनेट रूपमा हामीले डन्डीलाई यस्तो उठाएर राख्नु पर्यो र सोही अनुसार यतापट्टिको स्ल्याबको L/3 र यतापट्टि स्ल्याबको L/3 को भागमा पनि डन्डीहरूलाई उठाएर राख्नु पर्यो। र त्यसरी उठाएर राख्दाखेरि पहिलो डन्डी उठाइसके पछाडि अर्को डन्डी नउठाउने र फेरि अर्को डन्डी उठाउने, यसरी अल्टरनेट रूपमा डन्डीहरूलाई उठाएर राख्नु पर्यो। त्यस्तै जुन डन्डी हामीले उठाएका छौँ त्यो उठाएको डन्डी हाम्रो बिमको माथिको भागमा गएर बसेको हुन्छ। त्यस्तै जुन डन्डी हामीले उठाएका हुँदैनौँ त्यो डन्डी भने हामीले बिमको भित्रबाट छिराएर राखेका हुन्छौँ। त्यस्तै गरी यतापट्टिको उठाएको डन्डीहरू पनि बिमको माथिपट्टि बस्ने भयो, त्यसपछि अर्को नउठेको डन्डी बिमको भित्रबाट जाने भयो र फेरि अर्को उठेको डन्डी बिमको माथिबाट जाने भयो। यसरी हामीले डन्डीहरू क्र्याङ्क गर्दाखेरि एउटा बिमको माथि र अर्को बिमको तल गर्दै अल्टरनेट रूपमा डन्डीको काम गरेका हुन्छौँ। र जब हामीले डन्डीहरूलाई यसरी क्र्याङ्क गरेर उठाइसके पछाडि दुईटा क्र्याङ्क गरेको डन्डीको बिचको दूरी 12 इन्च हुन जान्छ, किनभने क्र्याङ्क अल्टरनेट रूपमा गरिएको थियो। त्यसैले यो बिचमा हामीलाई थप डन्डीहरू आवश्यक पर्छ, किनभने हाम्रो डन्डीको स्पेसिङ 6 इन्ची भन्दा माथि हुनु हुँदैन। जति पनि यो खाली भाग छ यो खाली भागमा थप हामीले डन्डीहरू दिनुपर्छ र तिनै डन्डीहरूको नियम यो दोस्रो र तेस्रो पेजमा दिएको छ। यसमा जति पनि हाम्रो यो छोटो भाग छ, छोटो भागपट्टि क्र्याङ्क गरिसकेपछि क्र्याङ्क गरिएका डन्डीहरूमा 12 इन्चको ग्याप हुने हुनाले यसरी थप एक्स्ट्रा डन्डीहरू दिनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै यहाँ अर्को पेजमा जति पनि यो लामो भाग छ, लामो भागपट्टि क्र्याङ्क गरिएका डन्डीहरूमा जुन 12 इन्चको ग्याप बसेको हुन्छ त्यहाँनिर यसरी थप डन्डीहरू दिनुपर्छ भनेर जानकारी दिएको छ र ती सबै डन्डीहरू पनि 8 mm कै हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। र त्यो राखिसके पछाडि त 6 इन्चीको ग्याप आफै मेन्टेन हुन्छ, त्यो पनि यहाँ 6 इन्चीको स्पेसिङ हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। जब हामीले यसरी उठाएको भागमा थप डन्डीहरू दिन्छौँ, दिइसके पछाडि यसको तलबाट हामीले फेरि यो थप डन्डीहरू ती उठाएका डन्डीहरूको तलबाट छिराएर डन्डीहरू जति पनि यो क्र्याङ्क गरिएको ठाउँ छ यसरी क्र्याङ्क गरिएको ठाउँमा दिन्छौँ र त्यो पनि हामीले 8 mm कै डन्डी प्रयोग गर्छौँ। र यसरी हामीले क्र्याङ्क गर्दाखेरि डन्डी कसरी बाँध्नुपर्छ, त्यसमा कति mm को डन्डी कति स्पेसिङमा बाँध्नुपर्छ भन्ने जानकारी लिन सक्छौँ। साइटहरूमा प्राय अवस्थामा स्ल्याबको काम गर्दाखेरि यसरी क्र्याङ्क गरेर नै डन्डीको काम गरेको देखिन्छ, भन्नाले अप्सन 2 कै आधारमा काम गरेको देखिन्छ। र जति पनि यो क्र्याङ्क गरिएको स्ल्याबको संरचना छ यसलाई यो फोटोबाट भन्दा पनि साइटकै भिडियोबाट बुझ्दा अझ क्लियरली बुझिन्छ। मैले त्योसँग सम्बन्धित छुट्टै भिडियो बनाएको छु, भिडियोको लिङ्क म तल डिस्क्रिप्सन बक्समा हाल्नेछु। त्यसमा गएर कुनै पनि स्ल्याबमा क्र्याङ्क गरेर डन्डी कसरी फिल्डमा बाँधिने रहेछ त्योसँग थप जानकारीहरू यहाँले लिन सक्नुहुन्छ। यहाँ अर्को पेजमा तिनै क्र्याङ्क गरिएका भागहरूको सेक्सन देखाइएको छ र यो सेक्सनसँग सम्बन्धित जानकारीहरू एउटै हो, त्यसैले मैले यसमा थप चर्चा गरिनँ। यहाँनिर हामीले छेउछेउमा हेर्ने हो भने यसरी डन्डीहरू क्र्याङ्क गरेर लगेको देख्दछौँ। त्यस्तै यहाँ अर्को फोटोमा पनि जति पनि हामीले एक्स्ट्रा डन्डीहरू राख्छौँ त्यसलाई कसरी राख्नुपर्छ भन्ने जानकारी दिएको छ, जुन हामीले अगाडि चर्चा गरिहाल्यौँ। त्यस्तै यहाँ अन्तिममा यो स्ल्याबसँग सम्बन्धित थप जानकारी दिएको छ। जस्तै हामीले स्ल्याबमा डन्डीको प्रयोग गर्दाखेरि ती डन्डीहरू 500 ग्रेडको डन्डी र TMT डन्डीहरू हुनुपर्छ र जति पनि ढलान छ त्यो ढलान M20 ग्रेडको भनेको 1, 1.5 को रेसियो भएको हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। र जति पनि हामीले क्लियर कभरहरू स्ल्याबमा प्रयोग गरिरहेका हुन्छौँ त्यो 20 mm को हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। अब यो क्लियर कभरहरू चाहे त्यो बिम, पिलर अथवा स्ल्याबहरू होस्, यो क्लियर कभरहरू पनि धेरै राख्नु हुँदैन, किनभने जति हामीले क्लियर कभर बढाउँछौँ त्यति नै हाम्रो इफेक्टिभ डेप्थ भनेको जुन डेप्थले ऊर्जाहरूलाई फ्याँक्ने हो त्यो घटाइरहेका हुन्छौँ। त्यसैले यो क्लियर कभरहरू आफ्नो हिसाबले मन लाग्ने हिसाबले प्रयोग गर्नु हुँदैन। त्यसैले पनि क्लियर कभर मेन्टेन गर्नलाई हामीले गिटीहरू, इँटाहरू अथवा कुनै ढुङ्गाहरू प्रयोग गर्नु हुँदैन भनेर भन्छौँ, किनभने मार्केटमा पाइने जुन क्लियर कभर ब्लक छ त्यसको साइज रेगुलर हुन्छ र हामीलाई जति एमएम को क्लियर कभर चाहिन्छ त्यति नै हामीले बनाउन सक्छौँ। गिटीहरू प्रयोग गर्दाखेरि हामीले क्लियर कभरहरू एउटै राख्न सक्दैनौँ, जसले गर्दाखेरि त्यो इफेक्टिभ डेप्थ घट्न सक्छ। एउटा सानो जानकारी मैले यहाँलाई दिन चाहेँ। र यसरी हामीले कुनै पनि स्ल्याबमा डन्डीहरू कसरी बाँध्नुपर्छ र त्योसँग सम्बन्धित संरचनात्मक जानकारीहरू के के छन् भनेर यो मापदण्ड अनुसार कुरा गर्यौँ। अर्को भिडियोमा हामी यो भर्याङको बारेमा र साथसाथै यो गाह्रोहरू कसरी लगाउनु पर्छ भनेर विस्तृत रूपमा कुरा गर्नेछौँ। त्यसैले थप जानकारीको लागि अर्को भिडियो पनि हेर्ने कोसिस गर्नुहोला। धन्यवाद।